रास्वपा सरकार यानि कि बालेन सरकारले 100 दिनमा केही पनि काम गरेको छैन भन्ने ती पार्टीका झोले र ती विरोधीहरूको लागि डिआइजी सरको कडाभन्दा कडा जवाफ र उहाँको यो विश्लेषणको लागि मनैदेखि सल्युट गर्न चाहन्छु। एकचोटि यो भिडियो हेर्नुहोस्।
रोजगारीकै कुरा गरौँ।
उहुँ।
जति रोजगारी सिर्जना गर्नुपर्ने हो सरकारले 100 दिनमा गरिदिन्छ।
अहँ।
एउटा कुरा 100 दिनमा गरिदिन्छ, मलाई तपाईँले त्यही भनिदिनुहोस्।
उहुँ।
सरकारले लाल पूर्जा वितरण गर्ने काम सुरु गर्यो, 12 लाखलाई एकै यो 100 दिनमा दिन सक्छ?
अँ। उहुँ।
सहकारी पीडितलाई चैत महिनाको 4 गतेबाट होला, हो चैत वैशाख जेठ होइन, जे होस् जेठ 4 हो के हो, 1.5 महिना अगाडिबाट प्रारम्भिक चरणमा 10,000बाट सहकारीको डुबेको रकम दिन सुरु गर्यो।
हो। जेठको चाहिँ होला। हो, जेठको। उहुँ। उहुँ।
अर्बौं घोटाला छ, अर्बौं।
उहुँ।
अहिलेको सरकार बन्ने बित्तिकै ऋण सहयोग किन लियो?
उहुँ।
मुलुकको अर्थतन्त्र धेरै वर्षदेखि दबावमा छ, हो।
उहुँ।
एउटा व्यक्तिले अपचलन गरेको भनौँ न एकछिनलाई, व्यक्तिले भागिरहेछन् नि, अर्बौं अपचलन गरेर त व्यक्ति भाग्यो।
हो। उहुँ। उहुँ। उहुँ।
आज चक्रिय कोष खडा भएको छ, त्यो तपाईँले र मैले तिर्नु परेछ।
उहुँ।
तिरौँ, ठिक छ, केही छैन। हाम्रै कोषबाट पनि एउटा ह्यान्ड टु माउथको समस्यामा रहेका नागरिकले पाउन्। सरकारले, हिजोका सरकारले यति पनि गरेन, यति पनि गरेन।
उहुँ।
यो चक्रिय ब्याजमा आज तपाईँको र मेरो जाँदैछ पैसा, भोलि त्यो उनीहरूकै सम्पत्तिबाट क्षतिपूर्ति त्यो कोषमा आउँछ भनिएको छ।
उहुँ। हो।
हेरौँ, ठिक छ, राम्रो नेक कामको लागि कुनै प्रयास सुरुवात सरकारले गरेको छ भने समर्थन गर्नुपर्छ, हो कि होइन?
उहुँ।
होइन, मलाई त्यस्तो लाग्छ कि अर्बौंको हिनामिना यो सरकारले 100 दिनमा गर्छ। यो अर्थमा बुझ्ने कि नबुझ्ने, सुरुवात त गर्यो होइन, राम्रो सुरुवात के अरे आधा
उहुँ। उहुँ। तय गर्यो।
तय गर्यो भन्नाले राम्रो सुरुवात नै, प्रारम्भिक सुरुवात नै करिब करिब हाफ डन जस्तै हो नि, होइन र?
उहुँ। उहुँ। हो।
भनेपछि एक तिहाईभन्दा बढी अझै मिडियामा आयो, एक तिहाईभन्दा बढी 38
37 वटा काम। उहुँ। त्यो 37 वटा काम नै भनिरहेको छ सरकारी वेबसाइटमा त्यही छ।
कति जे होस् एक तिहाईभन्दा बढी काम त करिब फत्ते नै भयो।
हो। अह।
अरू चाहिँ नि कहाँ छन्? पाइपलाइनमा छन्, हो।
प्रोसेसिङमा छ।
भनेपछि इन्स्टेन्ट डन्डा घुमेर देखिने चिज हो यो विकास निर्माणको कुरो।
उम्।
एउटा 5 किलोमिटरको चाहिँ नि कुलो
उहुँ।
बनाएर त्यसबाट चाहिँ नि के अरे नदी खोला फर्काउनु छ भने 5 किलोमिटरमा चाहिँ नि के अरे खोला के अरे खनेर खोलाको चाहिँ के अरे सिँचाइको लागि पानी बगाउनु छ भने त्यो 100 दिनमा 5 किलोमिटर चाहिँ हुन्छ।
उम्। अह। उहुँ।
हिजो 35 वर्षमा भएन।
अह।
अहिले मैले नबुझेको कुरो यही हो कि सबैलाई के भन्छन् आज के अरे सरकारले चाहिँ नि के अरे एउटा नेताले हिजो बोलिरहेको थियो, हे भगवान, म त तपाईँहरूलाई मैले नाम लिने बित्तिकै चिन्नुहुन्छ, तपाईँ आफै बुझ्नुभयो होला।
अह।
अहिलेको सरकारले यो के अरे 100 दिनमा जति निराशा बाँड्यो त्यति निराशा त हिजोका सरकारहरूले 35 वर्षमा पनि बाँडेका थिएनन्। म सुन्ने बित्तिकै त मलाई त यस्तो कञ्चटी तात्यो, भगवान कसम मैले तपाईँलाई जोक गरे होइन।
अह। अह।
35 वर्षमा जनता त्यति निराश भएका थिएनन् रे, अहिले 100 वर्षमा भए, 100 दिनमा भयो, अहिले यहीँ छ, त्यो पेपरमै छ, मैले गोलो सर्कल गरेर राखेको छु, त्यो म राखिरहन्छु पछिसम्म।
100 दिनमा। अह।
म त यस्तो छक्क परेँ त्यो समाचार हेरेर, हेर्नुहोस्।
उहुँ।
अनि यो त के भन्दाखेरि उही नमिल्ने सङ्घको चाहिँ नि मिठो मन नपरेको मान्छेको राम्रै चाहिँ नि मुखबाट चाहिँ नि बास्ना आए तापनि गनाउँछ नि, गनाउँछ नि, होइन?
मन नपरेको मान्छेको। अह। उहुँ। हो।
हो, त्यस्तै हो कि यो।
भिडियो मन परे लाइक, कमेन्ट, सेयर र फलो पनि गरिदिनु होला। जय नेपाल।